आइहाल्छ नि।
Hello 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 guys, है लाली सर है, म बिजनेसतिर निस्केँ है म। एक लट ट्राई त हान्नु पर्ने भयो आज। हजुर भ्लग बनाउनु पऱ्यो क्या, अब युट्युबमा हाल्नु पऱ्यो, पुछाउ युट्युबमा हाल्नु पऱ्यो क्या। कहाँ टिकटक हुने, युट्युब भिडियो युट्युबमा हाल्ने क्या, कहाँ टिकटकमा हाल्छन्। कोदो गर्न लाग्नु त्यो म मेरो त्यहाँ जानु पऱ्यो। माइजूले अब सुतेर कोदो गोड्दै हुनुहुन्छ, त्यो खिचेर आउनु पर्ने भयो भएन यार। हेलो हेलो हेलो, यहाँ चाहिँ हाम्रो आज कोदो गोड्ने कार्यक्रम छ। यो कोदो गोडेको हेर्नु जानु पऱ्यो, कति गोडेर सकेछन्। हाम्रो गाउँमा कोदो गोड्ने धेरै तरिका छन्, त्यो मध्ये एउटा माइजूले यहाँ गोड्दै हुनुहुन्थ्यो।
भिडियो गरेको भिडियो।
ए यसलाई चाहिँ सुते गोडाइ भन्छन् होइन।
सुते कोरोको बिउ गोराई, सुते कोरोको बिउ गोराई। अनि यो कहाँ हो धम्जा देउराली।
अनि रोप्ने बेला अनि सुताइ रोपाइ हुन्छ।
रोप्ने बेला अनि सुते रोपाइ हुन्छ।
यो बिउ गर्ने बेलाको सुताइ हो हजुर हो।
रोपाइ हुन्छ हाम्रो गाउँघरमा भन्नुपर्छ।
यस्तो छ कि छैन त्यतातिर
तपाईँ गाउँघरतिर कसरी कसरी कोदो गोड्छन् यसरी सुतेर, हाम्रोमा जस्तै यसरी सुतेर के भन्छ यसलाई, म्याट बिछाएर होइन माइजू?
गाउँघरतिर? हजुर।
म्याट बिछाएर कसैले गोड्छन् कि गोड्दैनन्?
अनि के अरे म्याट बिछाइ बिछाएर गोडेर थाक्यो भनेपछि फेरि मुरामा बस्ने चलन छ कि छैन?
छैन। ए मुढा यहाँ एक्स्ट्रा साइडमा। यो प्रविधि चाहिँ हङकङबाट भित्रेको भर्खर भर्खर नेपालमा, खासै नेपालमा प्रयोग गर्दैनन् होला त्यो जातिभित्ति।
हङकङतिर मात्रै प्रयोग गर्ने हो है, नेपालमा होइन।
हङकङका मान्छेहरूले सुतेर गोड्छ, त्यही भएर माइजू पनि यहाँ यसरी सुतेर गोड्दै हुनुहुन्छ। नेपालका मान्छेहरूले चाहिँ यसरी गोड्दैनन्।
नेपालको मान्छेहरू कहाँ बसेर गोड्छन्?
पिर्कामा घुँडाले दुःख दियो भने मुढामा, अलि बलियो भए खुट्टैले टेकेर गोड्छन्।
मुढा पनि चाहिन्न बलियोलाई होइन।
1 2 3 4 5 जना खेताला। खाजा के खानुभयो?
चाउचाउ भुजा
सेलरोटी अनि चाय,
चाहे कुखुरा मासु
आलुको चाना, अनि के गरे के भनौँ
के भनौँ र खै भन।
त्यहाँभन्दा के भनौँ र खै।
धोका दिनेलाई।
तर लास्टै बाक्लो छ झार त यार। माथि र कसको यान्दाहरूको?